हरि ओम नारायण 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 नारायण। आज तपाईहरूको बीचमा राष्ट्रिय स्वाभिमानताको यात्रालाई अगाडि बढाउने कसम खाँदै नेपाली जनताहरू गोलबद्ध भइरहेका छन् भने गिद्धे दृष्टि लगाउने छिमेकीहरूलाई पनि नेपालीहरूले प्रहार गरिरहेका छन्। तर नेताहरू आपसी एकताको कमीले गर्दा शत्रुहरू हाँस्ने अवसर प्राप्त हुन सक्छ भन्ने मूलभूत हेतुले मैले आज ग्रहशान्ति गर्न गइरहेको छु। यहाँहरूले नै बुझ्ने हुनुहुन्छ के को ग्रहशान्ति, कसका लागि ग्रहशान्ति, किन ग्रहशान्ति। हरि ओम नारायण नारायण नारायण। एसिया महाद्वीपे हिम शिखरखण्डे नेपाल देशे गिर शान्ति मोक्ष प्राप्ति एवं कम्युनिष्टाय शासने सुमधुर भवन्तु हेतु एवं कम्युनिस्ट नेता गणाय गिर शान्ति आत्मशान्ति सुख प्राप्ति कलह वैमनस्य एवं दुःख कष्ट निरूपणम हेतु नेता पूजाय करोमि। ओम खड्गाय नमः, ओम माधवाय नमः, ओम प्रचण्डाय नमः, ओम जलाय नमः, ओम गुट उपगुटस्य हनुमन्त्य नमः। ओम शान्ति ओम शान्ति, पृथ्वी शान्ति, नेपाल शान्ति, नेतागणाय शान्ति, प्रजा शान्ति, गुट उपगुटाय शान्ति शान्ति। हे नेतागणहरू, तपाईहरूको आत्मशान्ति पदप्राप्ति लगायतका इच्छा आकांक्षाहरू आपसी मेलमिलापबाट नै टुङ्ग्याउनुहोस्। यहाँहरूका 9 लाख लाल सेनाहरूमा रुगाबासी हानथाप झै झगडा भइरहेको छ, त्राई त्राइमान भएका छन्। बरु तपाईहरूका नलनाता इष्टमित्र सङ्गोत्रीयहरू, सगोत्रीय दाजुभाइहरू, चेलीबेटीहरू, घरभित्र वा बाहिर रहेका अर्धाङ्गिनीहरू, छोरी बुहारी, साडुभाइ, साला सालीहरूलाई नै मन्त्री, सभासद, राजदूत बनाउनुहोस्। हामी केही भन्नु छैन। अन्य आसेपासे चापलुसिया, झुके बेसारे, चम्चे प्रवृत्तिका घुमन्ते हिरिङ्गी भिरिङ्गीहरू समेतलाई पदस्थापन गरी चित्त बुझाइ बक्सियोस्। हामी झोलीहरू झोला बोकी तपाईँहरूको गुणगान गाउनेछौँ भन्दै यो ग्रहशान्ति पूजा गरिएको छ। हरि ओम शान्ति शान्ति, हरि ओम शान्ति। सबैको शान्त होस्, दिल शान्त होस्, आत्मशान्ति होस्, सुख शान्ति प्राप्ति होस्। नेताहरूमा आपसी झै झगडा नहोस्, आपसी एकताको डोरी बाँध्दै अगाडि बढ्नुहोस् भन्ने कामना सहित आज ग्रहशान्तिलाई पूर्ण विराम दिन गइरहेको छु। हरि ओम हरि ओम हरि ओम।